गतकाहरू हुनुहुन्छ, उहाँहरूले पारीको बनाउनु भएको सचेत धरानी समूह, सचेत धरानी समूह आमा दिदी बहिनीले बनाउनु भएको।
हजुर, पारिपट्टिको चाहिँ सचेत धराने नागरिकले बनाएको, यो चाहिँ आमा दिदी बहिनीहरूले भनेपछि यो
ल अब चाहिँ हामी धरान संस्कृति पार्कको रोज गार्डनतिर चाहिँ हामी प्रवेश गर्दैछौँ र प्रवेशद्वार चाहिँ तलबाट हो, तल देखिने गरी ठाउँबाट हो। तर यो ठाउँ चाहिँ यता जो एसडिएस गार्डनबाट भएर जाने बाटो हो। अनि यो जुन चाहिँ देखिरहनु भएको छ यो हाइड्रो पावर, जहाँबाट चाहिँ बिजुली उत्पादन गरेको छ र यो बिजुली उत्पादन गर्नुको लागि पानी चाहिँ माथिबाट आएको छ र यो रोज गार्डन हो। ओ स्टुडेन्ट्सहरू, hi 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 hi, hello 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 hello. ल नानीहरूको भरे रामकृष्ण राई युट्युब च्यानलमा हेरिहाल्नु ल। रामकृष्ण राई युट्युब च्यानलमा आज नमस्ते नमस्ते।
स्कुलबाट आएको विद्यार्थीहरूको होल रहेछ होइन। अब यो ठाउँमा यो एसडिएन जुन रोज गार्डन बनाउनुको निम्ति कसले अनि कहाँ कहाँबाट अनि कति कति डोनेट अथवा
ल यो चाहिँ रोज गार्डन।
यहाँ गुलाबको फुलहरू चाहिँ रोपिएको रहेछ, तर अलिक भर्खर भर्खरको रहेछ र पानीको यहाँ फोहोराहरू पनि त्यतिकै बनाइएको पाइयो र बच्चाको लागि मात्र यो बसेर स्विमिङ गर्ने ठाउँ रहेछ। अनि यता चाहिँ यहाँका कर्मचारी दिदी लिम्बू साहब हुँदो रहेछ। हेलो दिदी लिम्बू साहब, नमस्ते, आरामै हुनुहुन्छ हजुर? कति घन्टा ड्युटी हो?
हाम्रो त 24 घन्टा, राति पनि पर्छ।
24 घन्टा। राति पनि गर्नुहुन्छ ड्युटी? ए ल, यहाँ कसको फोटो यो?
मोडल
ए मोडल, उहाँको फोटो हो यो?
त्यही बनाउँदैन हामीले
उहाँ चाहिँ के हो, को हुनुहुन्छ त?
मोडल
मोडल यो बनाउने
होइन नि, मोडल भनेपछि त एक्टर नि।
एक्टर हो। नमस्ते सर, आराम हुनुहुन्छ?
एकदमै
हजुरको शुभ नाम सानो परिचय दिनु न।
म राज भन्नुपर्दा यता फोटो स्टुडियो सञ्चालन पनि गरेको छु। यहाँ पर्यटकहरूको लागि फोटो स्टुडियो विशेष अगाडिपट्टि।
ए
र यो पार्कमा आउनुहुने सम्पूर्णलाई चाहिँ यहाँको बारे जानकारी चाहियो भने हामी त्यो पनि दिने गर्छौँ होइन। यो पार्क कसरी बन्यो होइन, कसको भिजनमा होइन, कसरी बन्दैछ, श्रमदान भनेको के हो होइन। यसरी अब दैनिक तपाईँको दुईवटा तिनवटा स्कुलहरू शैक्षिक अवलोकनका लागि आइरहनु भएको छ। आखिर श्रमदान के हो त भनेर उहाँहरू यसरी बुझ्न आउनुहुन्छ। अब टिचरहरूले होइन चाहनुभयो भने हामी चाहिँ ठ्याक्कै बुझाइ पनि दिन्छौँ क्या यहाँनिर।
हजुर हजुर,
यो प्रत्येक संरचनाहरू जुन यो अहिले हामी बसिरहेछौँ नि, यो चाहिँ दिदी बहिनी समूहले बनाउनु भएको हो।
ए हजुर
विशेष उहाँहरू चाहिँ घरको काम गरेर बाँकी रहेको समय चाहिँ होइन यहाँ आएर श्रम गरेर बनेको यो ठ्याक्कै यत्तिकै पार्क हो।
हजुर
पल्लोपट्टि सचेत धराने समूह भनेपछि अलिकति युवा जोस छ, उहाँहरू बडी बिल्डरहरू ठुल्ठुला गतकाहरू हुनुहुन्छ, उहाँहरूले पारीको बनाउनु भएको सचेत धराने समूह, सचेत धराने समूह आमा दिदी बहिनीले बनाउनु भएको।
हजुर, पारिपट्टिको चाहिँ सचेत धराने नागरिकले बनाएको, यो चाहिँ आमा दिदी बहिनीहरूले भनेपछि यो यो रोज गार्डन चाहिँ आमा दिदीबहिनीले बनाउनु भएको हो, यसरी क्लियर भयो।
रोज गार्डन। अह अह अनि माथि अब श्रमदान चौतारी छ, त्यहाँनिर होइन विभिन्न मूर्तिहरू जस्तै हाम्रो बाउबाजेले ढाकर बोकेको होइन, कसरी हामीलाई पाले त, कसरी हुर्काए त भनेर।
हजुर
विशेष गरी यो पार्क चाहिँ म भन्नुपर्दा एउटा खुल्ला किताब क्या, जसले पनि पढ्नु सक्यो।
हजुर हजुर
इभन उसले अक्षरै नचिनेको होस् न, उसले आँखाले हेरेर पढ्छ क्या।
हजुर हजुर
हाम्रो बाउबाजेहरू पुर्खाहरू यस्तो थिएछ, यसरी काम गरेको रहेछ, यसरी हामीलाई हुर्काएको। जस्तै आउँदा आउँदा त्यहाँ मूर्ति देख्नुभयो होला, एउटा आमाले नानी यसरी बोकेर ढाका पछाडि डोकोमा होइन काम गरेको।
हो हजुर
हामी त्यसरी नै हुर्केको हो क्या। एउटा यहाँनिर खुल्ला एउटा किताब छ जो चाहिँ होइन यहाँ घुम्नु आउनेले मजाले पढ्नु सक्छ।
हजुर
उसले क ख नपढोस्, एबिसिडी नपढोस्, तर आँखाले सबै पढेर जान्छ होइन।
एक्ज्याक्टली हजुर हजुर
त्यो चाहिँ यहाँ छ क्या, प्र्याक्टिकल्ली भनौँ न सबै। अब नेपालमा अलिकति थ्योरी ज्यादा हुन्छ, यहाँ चाहिँ सबै देख्न पाइन्छ। त्यो पढेको रटेको भन्दा पनि खुल्ला आँखाले देख्यो भने होइन दिमागमा पनि स्वाट्टै पस्छ।
प्र्याक्टिकल हजुर हजुर
खुसीको कुरो यहाँ आउनुहुन्छ धेरै टाढा, सिक्किम, दार्जिलिङ, इन्डिया, भुटान, इभन भुटानदेखि त नेपाल आउनलाई भिजा हान्नुपर्ने रहेछ, उहाँहरू आउनुहुन्छ, खुसी लाग्छ होइन।
हजुर
अहिले देश विदेशबाट, सम्पूर्ण देश विदेशबाट आउनुहुन्छ, पार्क घुम्नुहुन्छ, सबैले पोजिटिभ कमेन्ट गर्नुहुन्छ। विशेष गरी म our Dharan online media as a media कर्मी पनि छु होइन, कहिलेकाहीँ यहाँको अपडेटहरू दिइरहन्छु, उहाँहरूलाई सोधिबस्छु के कस्तो पार्क लाग्यो भन्दा एकदम खुसी मान्नुहुन्छ, राम्रो बनेछ।
हजुर
अब सिक्किमको मान्छेहरू धेरै आउनुहुन्छ। Harka Sampang is the best, हाम्रो आइडलै हो। त्यहाँ त यति यति मान्छ हर्क साम्पाङलाई भन्नुहुन्छ होइन।
एक्ज्याक्ट हजुर
सबैसँग प्रायः म घुलमिल भइरहेको हुन्छु। एज अ अघि भन्नुभयो मोडल सोडल भन्दै हुनुहुन्थ्यो, एज अ म हल्का म्युजिक भिडियोहरू पनि गर्छु, हर कुरामा जे यताउति गरिबस्छु।
हजुर हजुर
मिडियाकर्मी पनि एज अ होइन, म मोडलिङ पनि गर्छु, अब फोटो स्टुडियो सञ्चालन पनि गरिरहेको छु। यहाँको बारे जानकारी पनि ओभरअलै भनौँ न।
हस् हस्, thank you so much sir.
ल, कहाँबाट आउनुभयो हजुरहरू?
तपाईँले हामीहरू यहीँ धरानबाटै हो, म चाहिँ काठमाडौँबाट आएको हो।
धरानबाट। ओहो, ल हस्, हुन्छ, धन्यवाद।
Thank you so much इन्फर्मेसनको लागि, thank you.
ल।